ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसङ्ग, मधुर भावका सार तत्व, त्यसपछि यो पञ्चभावको कुराहरू आयो अस्ति, होइन? त्यसमा ठाकुरले अस्ति हामीले डिस्कस गर्दाखेरि विग्रहबाट पनि विभिन्न भावहरूको, भनेको ईश्वरको विभिन्न रूपमा दर्शन गर्न सकिन्छ भन्ने कुरा, होइन? अवतार तत्त्वको माध्यमबाट र विग्रहबाट पनि गर्न सकिन्छ भन्ने कुरा पनि हामीले अस्ति डिस्कस गऱ्यौँ, होइन? जस्तो रामललाको त्यो त विग्रहबाटै भएको थियो नि त, त्यो कुराहरू पनि अस्तिको डिस्कसनमा आयो नि त, होइन? अनि काली माताको मूर्तिद्वारा पनि त ठाकुरले भक्तिको अभ्यास गर्नुभयो, होइन? मातृरूपको, भगवान्लाई मातृरूपमा हेर्ने त अवतार रूपमा पनि हुनसक्छ। मनुष्यमा त अझै सजिलो, अझै राम्रोसित हुनसक्छ, किनभने मनुष्य त सबभन्दा राम्रो विग्रह भइहाल्यो। अझै मनुष्यमा पनि साधु सन्त, झन् अवतारमा त भगवान्को सबभन्दा बढी मेनिफेस्टेसन हुन्छ। अब शान्त आदि पञ्चभावों का स्वरूप जीव को वे किस प्रकार से उन्नत बनाते हैं? किनभने यो जुन पाँचवटा भाव हो, यो पाँचवटा भाव त साधारण मान्छेको दैनन्दिन जीवनमा, हाम्रो साधारण जीवनमा देखिने कुरा हो नि त। शान्त, दास्य, सख्य, होइन, वात्सल्य अनि मधुर जुन भावहरू हुन्, यो त संसारभित्र देखिने भावलाई, त्यो रिलेसनलाई भगवान्मा आरोपित गर्ने हो नि त, होइन? तर त्यो अनि संसारमा अलरेडी देखिने भाव, त्यसले चाहिँ जीव को वे किस प्रकार उन्नत बनाते हैं, यो भनिन्छ। कस्तो छ भने हामीसित अलरेडी भएको कुरालाई भगवान्मा एप्लाई गरेर त्यसलाई एउटा अझै बृहत र आध्यात्मिक रूपमा च्यानलाइज गर्ने त हो। यो पाँचवटा भाव भनेको हामीभित्र भएको भावलाई च्यानलाइज गर्ने हो, हामीसित नभएको कुरा च्यानलाइज गर्ने होइन कि अलरेडी भएको भावलाई नै च्यानलाइज गर्ने हो। संसार में जन्म लेने के पश्चात मानव जिन भावों का अवलंबन कर अन्यान्य मानवों के साथ नित्य संबंध रहता है, शान्त, दास्य आदि पंचभाव उन्हीं पार्थिव, पृथ्वीमा हुने पार्थिव संसारमा प्राप्त जुन छ अलरेडी, उन पार्थिव भावों के ही सूक्ष्म तथा शुद्ध स्वरूप है। सूक्ष्म तथा शुद्ध स्वरूप है। यह देखने में आता है कि हम लोग पिता, माता, पति, पत्नी, सखा, सखी, प्रभु, भृत्य, पुत्र, कन्या, राजा, प्रजा, गुरु, शिष्य आदि के साथ पृथक पृथक प्रकार के विशेष संबंध की उपलब्धि करते रहते हैं तथा किसी प्रकार की शत्रुता न रहने पर साधारण लोगों के साथ श्रद्धापूर्ण शांत व्यवहार करना हम अपना कर्तव्य समझते हैं। भक्ति मार्ग के आचार्यों ने उन्हीं संबंधों को शांत आदि पंचम श्रेणियों में विभक्त किया है तथा अधिकारी भेद से उनमें से किसी एक के मुख्यतया अवलंबन कर ईश्वर के प्रति आरोप करने का उपदेश प्रदान किया है। क्योंकि शांत आदि पंचभावों के साथ जीव नित्य परिचित रहने के कारण उनके सहारे ईश्वर के साक्षात्कार के निमित्त अग्रसर होना उसके लिए सुगम हो जाता है। अलरेडी हामीसित त त्यो भावहरू त हामीले एप्लाई गरिरहेको छौँ, जानेर पनि नजानेर पनि, होइन? कति प्रकारको सम्बन्ध हामीले चाहिँ अझै यहाँ त उल्लेख गरेर पनि सम्भव छैन। जस्तो होइन, हम लोग पिता माता पति पत्नी सखा सखी प्रभु भृत्य भनेको दास्य भाव, पुत्र कन्या राजा प्रजा गुरु शिष्य, अरू पनि कति किसिमको रिलेसन हुन सक्छ नि त। अलरेडी हामीभित्र त्यो सबै भावहरू त अलरेडी छ नि त हामीभित्र। अब त्यही भावको शुद्ध रूप, सूक्ष्म र शुद्ध रूप भन्नुभयो, त्यसैलाई जुन अलरेडी हामीसित छ त्यो सम्बन्ध भगवान्सित पनि स्थापित गर्नु पर्यो। र भगवान्सित त्यो सम्बन्ध स्थापित गर्दाखेरि त्यही नै भक्तिको पञ्चभाव अथवा यो ठाकुरले सुरुमा जुन मातृ रूपले त्यो पनि आउन सक्छ। यो विभिन्न भावहरूद्वारा ईश्वरको हामीले चाहिँ आराधना गर्न सकिन्छ। त्यसमा के फरक के हुन्छ भन्दाखेरि डिफरेन्स, संसारको मान्छेसित हाम्रो त्यही भाव के हुन्छ भने लिमिटेड हुन्छ, होइन, लिमिटेड हुन्छ नि त। ईश्वरसँग गर्दाखेरि त्यो भाव चाहिँ लिमिटेड हुँदैन, अनलिमिटेड हुन्छ। अनि त्यसमा जेलसीको भाव आउँदैन, होइन। पोजेसन भन्ने के यो मेरो मात्रै हो अर्कोको होइन भन्ने किसिमको जुन भाव आउँछ नि, होइन, त्यो त संसारमा आउँछ। किनभने संसारमा त हामीले एउटा सीमित वस्तुमा नै, जुन वस्तुलाई हामीले संसारमा प्रेम गरिएको हुन्छ त्यसलाई सीमित वस्तु मानेर नै गरिएको हुन्छ कि। जस्तो त्यसमा मेरो लगाएर, होइन, मेरो पिता भनेपछि मेरै हुनु पर्यो। सानो सानो केटाकेटीहरूको झन् केटाकेटीमा त के देखिन्छ, त्यही बाउले आफ्नो छिमेकी, होइन, सानो नानी छ, बाबु नानी, तिनीहरूलाई पनि त्यस्तै माया गर्यो भने सानो सानो केटाकेटीहरूमा त जेलसी त्यो बन्यो, किन त्यसलाई किन मेरो छोरा भन्नुभयो, होइन, किन छोरी भन्नुभयो भनेर त्यो सानो नानी बाबुहरूमा त्यो किसिमको भाव होइन, किनभने मेरोभन्दा बाहिर अरूको कसैको होइन भन्ने भाव त्यसमा हुन्छ कि, त्यो लिमिटेडनेस भन्ने हुन्छ। जस्तो जुन प्रेमको कुरा गरियो, होइन, सांसारिक प्रेममा त दुईजना प्रेमी र प्रेमिका छन् भने पनि अब त्यो प्रेमीले अर्कोसँग कुरा गर्यो भने पनि यता प्रेमिकालाई ऊ एक्सक्लुसिभली मेरो पोजिसन हो भन्ने हुन्छ नि त। तर त्यो भाव चाहिँ ईश्वरसँग गरिने प्रेममा त्यो कुरा हुँदैन, त्यो लिमिटेसन हुँदैन, होइन। किनभने भगवान् श्रीकृष्णलाई त सबै गोपीहरूले प्रेम गर्थे नि त, तर राधामा के जेलसीको भाव थियो? थिएन नि त। कुनै पनि गोपीमा त्यो भाव थिएन नि त। तर त्यो हुन सांसारिक वस्तुमा त्यो कुरा हुन सम्भव हुँदैन। त्यो एउटा भिन्नता चाहिँ हामीले बुझ्नै पर्छ। किन त्यही प्रेम किन सांसारिक मनुष्यमा एप्लाई गर्दा ईश्वरको भक्ति हुँदैन, तर त्यही भावलाई किन भगवानमा या ईश्वर रूपमा अवतार इत्यादि पुरुषहरूमा ईश्वरको रूपमा त्यही कुरालाई एप्लाई गर्दाखेरि किन त्यो चाहिँ फेरि भक्तिको रूप लिन्छ र ईश्वरको दर्शन हुन सक्छ? त्यो एउटा मुख्य रिजन त्यही हो। सांसारिक उसमा चाहिँ लिमिटेसन हुन्छ, भगवान्सितको जुन प्रेम हुन्छ त्यसमा लिमिटेसन हुँदैन, त्यो हुन्छ। त्यो हामीले आफैले अनुभव गर्न सकिन्छ त्यो कुराहरू अलिकति हेर्नु। र यो मेन फ्याक्टर यो हो, त्यो जेलसीको भाव, मेरो मात्रै एक्सक्लुसिभली हो भन्ने भाव। ठाकुरले भन्नुभएको छ नि त, जस्तो गस्पेलमै छ कता हो अथवा अरू कुनै टिचिङ्समा, चन्दा मामा सबैको मामा भन्ने छ नि, भनेको सबैको कमन साझा। कसैले एक्सक्लुसिभ मेरो मात्रै हो भन्यो भने त त्यो भक्ति भएन, सङ्कीर्णता भयो, त्यो सङ्कीर्णता भयो। किन अवतार पुरुषलाई पनि यही हाम्रो धर्मभित्र मात्रै सीमाबद्ध, किनभने अवतार पुरुष जब आउनुहुन्छ, फर इक्जाम्पल सबैको लागि आउनुहुन्छ नि, युनिभर्सल हो नि त, जसले जसरी सम्बन्ध जोड्न चाहन्छ त्यसरी जोड्न सक्छ नि त, होइन। जस्तो भगवान् बुद्ध हिन्दूहरूले ईश्वरको अवतारको रूपमा हेर्छन्, होइन? जसले जसरी पनि हेर्न सक्छ नि त, भगवानको रूपमा उहाँ जसरी पनि सम्बन्ध स्थापित गर्न सक्छ नि त मान्छेले, होइन? बुद्धिस्टहरूले आफ्नै प्रकारले हेर्छन्। तर कहिलेकाहीँ हामीले के देखिन्छ भने एकदमै उन्नत प्रकारको बुद्धिस्टहरू त होइन, तर एउटा चाहिँ सम्प्रदायमा सीमाबद्ध भएको केही केही बुद्धिस्टहरूको मुखबाट के सुनिन्छ भने भगवान् बुद्ध त बुद्धिस्टहरूको हो, हिन्दूहरूले किन अवतार भनेको, किन मानेको? त्यस्तो होइन नि त। भगवान् बुद्ध त सबैको लागि हो नि, बुद्धिस्टको लागि मात्रै हो र? हिन्दूले पनि पूजा गर्न पायो, क्रिस्चियनले पनि पूजा गर्न पायो, मुसलमानले पनि पूजा गर्न पायो, होइन? किनभने उहाँ त युनिभर्सल फर्म हो नि त, युनिभर्सल मानव हो नि त। उहाँको जसले जसरी बुझ्छ, जसरी सम्बन्ध गाँस्न चाहन्छ त्यसरी नै सम्बन्ध गाँस्न सक्छ नि त। सबैले मेरो भन्न पायो, तर कसैले किन तैँले मेरो भनिस्, ऊ त मेरो हो, ऊ त मेरो हो भनेर त्यसरी भन्यो भने त त्यो त भक्ति भएन, त्यो चाहिँ सङ्कीर्णताभित्र जान्छ त्यो। त्यही भएर स्वामीजीले क्लियरली स्वामी विवेकानन्दको हामीले टिचिङ्समा एक ठाउँमा स्वामीजीले क्लियरली भन्नुभएको छ, I belong as much to the world as I belong to India. No country can have exclusive possession on me. म पुरै संसारको हो, जसरी म भारतको हो त्यसरी नै म पुरै संसारको हो। भारतमा म जन्मेँ, हुर्केँ, त्यस कारणले म भारतको हो, तर म त संसारको हो। त्यो सीमालाई त मैले तोडिसकेँ। सन्यासी भनेपछि त, आध्यात्मिक पुरुष भनेपछि त उसले त्यो सीमालाई तोडिसक्छ नि उसले, होइन? स्वामी रङ्गनाथानन्द महाराजको रिमिनिसेन्सको किताब छ, त्यो किताबको नामै छ कि अ मङ्क विदाउट फ्रन्टियर, भनेको कुनै फ्रन्टियर, कुनै सीमा छैन, भनेको कुनै पनि सन्यासीको कुनै सीमा हुँदैन। त्यो सन्यासीको आदर्श पनि हो, होइन? आध्यात्मिक जीवनमा गएपछि त्यो सानो सीमाहरूलाई तोड्न सक्नुपर्छ हो। आफ्नो ठाउँको स्वामीजीले भारत भारत भारतवर्ष भन्नुहुन्थ्यो, तर त्यो सीमालाई फेरि तोडेर बाहिर एकदम युनिभर्सल मानव बन्नुभएको छ नि त। जहाँ जसलाई पीडा भए पनि स्वामीजीलाई पीडा हुन्थ्यो नि त, त्यस्तो हो। स्वामीजीले त्यही भएर भन्नुभयो, म त पुरै संसारको, कुनै देशले यो यही देशको मात्रै हो, यो देशको हो भनेर एक्सक्लुसिभ पोजिसन त्यसरी मलाई कसैले कुनै ऊभित्र बाँध्न सक्दैन, कसैले सीमाबद्ध गर्न सक्दैन। किनभने जब महामानव आउँछन् उनीहरू युनिभर्स हो र सबैलाई अधिकार हुन्छ उहाँलाई कसरी हेर्ने, कुन दृष्टिले हेर्ने, कसरी पूजा गर्ने, कस्तो पद्धतिले, सबैले आफ्नो पद्धतिले पूजा गर्न पाउँछन्। किनभने उहाँले त्यो सीमा तोडिसक्नु भएको छ, उहाँ युनिभर्सल हुनुभएको छ। त्यो हो। त्यही भएर बुद्धलाई हिन्दूहरूले विष्णु भगवानको नौौँ अवतारले को रूपमा हेर्छन्, त्यो राम्रो हो, होइन? कसैले महापुरुषको रूपमा हेर्छन्, त्यो पनि राम्रो हो। जसले जसरी बुझेको छ, जसरी हेर्न चाहन्छ। स्वामीजीले पनि यही भन्नुभएको थियो, श्रीरामकृष्ण अवतार हो, हामीले मानिन्छ रामकृष्ण मिसनमा अवतार वरिष्ठ भनेर स्वामीजीले भन्नुभयो, श्रीरामकृष्ण अवतार हो, तर श्रीरामकृष्ण अवतार हो भन्ने कुराको इम्पोज कसैलाई पनि, जसले तर सबैलाई आफ्नो भावले उहाँलाई ग्रहण गर्न देऊ, कसैमाथि पनि त्यो कुरा इम्पोज नगर कि सबैले अवतार भनेर मान्नै पर्छ, त्यो कुरालाई इम्पोज नगर। जसले जसरी बुझेको छ उसले उसरी हेर्छ। कसैले खालि महात्मा बुझ्ला, होइन, कसैले महापुरुष बुझ्ला, कसैले मुक्त पुरुष बुझ्ला, कसैले कसरी बुझ्ला, जसले जसरी बुझ्न सक्छ। कसैले अवतार बुझ्ला, कसैले अवतार वरिष्ठ बुझ्ला, होइन? जसले जसरी, स्वामीजीले भन्नुभयो कसैमाथि पनि त्यो भावलाई त्यो कुरालाई इम्पोज नगर्नु कसैमाथि पनि। यो कुराहरू जुन अरू अरू सम्प्रदायभित्र देखेपछि स्वामीजीले त्यो चाहिँ यहाँ नहोस् भनेर त्यो कुराहरू स्वामीजीको कम्प्लिट वर्क्समा ठाउँ ठाउँमा हामीले देख्न पाइन्छ कि कसैमाथि पनि त्यो इम्पोज नगर्नु। जसले जसरी बुझ्छ उसले आफ्नो भाव अनुसार बुझ्छ। आज हामीले त्यहाँ कबीर आश्रममा देखेनौँ, एक राम दशरथ का बेटा, एक राम घट घट में लेटा, एक राम जगत पसेरा, एक राम सबका न्यारा भनेको कसैले कुन रूपमा देख्छ, कसैले कुनै 10-12 जना ऋषिहरूले अवतार रूपमा देख्थे, अरू ऋषिमुनिहरूले केवल एक रामलाई दशरथको छोराको रूपमा बुझ्थे, अथवा महापुरुष मुक्त पुरुष विभिन्न रूपमा देख्न सक्थे। सबैको आफ्नो भाव हो नि त, त्यो भाव अनुसार जसले जसरी लिन सक्छ हैन। कति महिलाहरूले भगवान श्रीकृष्णलाई पतिको रूपमा लिन्छन्, शिवजीलाई पतिको रूपमा हेर्छन्, आफ्नो भाव हो। हाम्रो यहाँको नेवार सभ्यतामा त शिवजी बेलसँग विवाह अर्थात् शिवजीसँग सतीको विवाहको त्यसको रेप्लिकेसनै हुन्छ, त्यो एउटा रिचुअल नै छ, व्रतबन्ध गरेको जस्तो। सानो केटाकेटी अवस्थामा शिवजी बेललाई एक किसिमले ऊ बनाएर विग्रह जस्तो बनाएर शिवजीको प्रतीक मानेर शिवजीसँग चाहिँ विवाह भयो। किनभने शिव शक्ति, शिव त सबैको लागि हो नि त, जसले पनि त्यो भावले हेर्न सबैको फ्रिडम छ नि त। त्यसको भावको एउटा राम्रो कुरा भन्नुभयो हाम्रो यो मैले सोधेको हाम्रो बद्री अङ्कल हुनुहुन्छ नि, उहाँले भन्नुभयो त्यो भनेको त ऊ अल्टिमेटली त्यसपछि जसलाई विवाह गर्छ ऊ पनि शिवकै स्वरूप हो। किनभने अलरेडी एकचोटि विवाह भइसक्यो भनेपछि त्यसपछि जुन मानवसित विवाह हुन्छ त्यो अल्टिमेटली शिवकै स्वरूप हो नि त। त्यस कारणले उसको शरीर गएपछि पनि त्यो महिला चाहिँ रियल सेन्समा विधवा हुँदैन, किनभने शिव तत्त्व त युनिभर्सल छ र त्यो शिव तत्त्व त प्रत्येक मानवमा छ। तर त्यस कारणले कुनै मानवसँग त्यो विवाह भएको छ भने पनि वास्तवमा त्यो शिव तत्त्वसँग अल्टिमेटली शक्ति र शिव, त्यस कारणले त्यो विधवा हुँदैन भन्ने त्यो कन्सेप्ट हो। त्यही भएर त्यो एउटा कस्तो राम्रो कन्सेप्ट हो नि त होइन। मा शारदा देवी ठाकुरले शरीर त्याग गरेपछि ठाकुरले भन्नुभयो केही भएको छैन, म चाहिँ एउटा कोठाबाट अर्को कोठामा छिरेको मात्रै हो भनेपछि मा शारदा देवीले के गर्नुभयो भन्दाखेरि सेतो ड्रेस त लाउनु भयो, किनभने समाजमा त्यो चलन छ, तर मसिनो रातो किनारा भएको साडी लाउनु भयो। भनेको त सधवाको प्रतीक हो होइन, श्रीमान भएको प्रतीक हो रातो। त्यही भएर त्यो मसिनो धारी भएको सेतो साडी लाउनु कस्तो ब्यालेन्स होइन। ठाकुरको कुरा, ठाकुर हुनुहुन्छ, एउटा कोठाबाट भएको अर्को कोठामा गएको मात्रै हो, तर फेरि समाजको जुन चलन छ त्यसलाई पनि एक्सेप्ट गरेर सेतै साडी लाउनुहुन्छ, तर मसिनो किनारा छ, त्यो ब्यालेन्सिङ, त्यसलाई भन्छ हार्मोनी। त्यस कारणले ईश्वरसँग सबैले सम्बन्ध गाँस्न सक्छ, आफ्नो तरिकाले गाँस्न सक्छ। कसैले ईश्वरलाई सखा रूपमा हेर्ला, कसैले प्रभु रूपमा हेर्ला होइन, कसैले कुनै रूपमा हेर्ला, कसैले कुनै रूपमा हेर्ला। त्यही भएर अवतार पुरुष ईश्वरसँग सबै मान्छेले सम्बन्ध गाँस्न सक्छन्, त्यो अनलिमिटेड हुन्छ, लिमिटेसनभन्दा बाहिर हुन्छ। त्यस कारणले त्यो लिमिटेसनलाई क्रस गरेको कारणले नै भगवान्सँग हामीले यो जुन पाँच किसिम मुख्य रूपमा यो सबै भावलाई ऋषिमुनिहरूले पाँच रूपमा क्लासिफाई गरेर ultimately it boils down to five kinds. त्यसलाई चाहिँ पाँचवटा भावमा जसले जुन भावले पनि ईश्वरसँग सम्बन्ध गाँस्न सक्छ र उसले ईश्वरको दर्शन प्राप्त गर्न सक्छ भन्ने कुरा भक्तिको उसमा चाहिँ भक्ति मार्गमा विभक्त किया। तथा अधिकारी भेद से जसको रुचि भेद, अधिकारी भेद, रुचि भेद, किसी एक को मुख्यतया अवलंबन कर ईश्वर के प्रति आरोप करने का उपदेश प्रदान किया है, क्योंकि शांत आदि पंचभावों के साथ जीव नित्य परिचित रहने के कारण उनके सहारे ईश्वर के साक्षात्कार के निमित्त अग्रसर होना उसके लिए सुगम हो जाता है। इतना ही नहीं, इस प्रकार के प्रवृत्ति मूलक संबंधों पर आश्रित भावों की प्रेरणा से उसके चित्त में जिन राग द्वेषादि वृत्तियों ने उदित होकर इससे पूर्व संस्कार में उसको नाना प्रकार के कुकर्मों के अनुष्ठान से नियुक्त कर रखा था, ईश्वरार्पित संबंध के आश्रय से उसके चित्त में उन वृत्तियों का उदय होने पर भी उनका प्रबल वेग ईश्वर साक्षात रूप लक्ष्य की ओर ही उसे अग्रसर कराता रहेगा। जैसे समस्त दुखों का कारण स्वरूप हृदरोग काम उसे ईश्वर दर्शन की कामना में नियुक्त रखेगा। उक्त दर्शन के प्रतिकूल वस्तु तथा व्यक्तियों पर उसका क्रोध प्रयुक्त होगा। साध्य वस्तु ईश्वर के अपूर्व प्रेम सौंदर्य के संभोग के लोभ में वह उन्मत्त तथा मुग्ध हो जाएगा एवं ईश्वर के पुण्य दर्शन प्राप्त कर कृतकृत्य होने वाले व्यक्तियों की अपूर्व धर्मश्री देखकर उसे प्राप्त करने के लिए वह व्याकुल हो उठेगा। भन्नुको मतलब सबै किसिमको भाव ईश्वरमा, जस्तो काम, क्रोध, लोभ, यो कुरालाई के गर्ने, यसलाई दमन गर्न त सकिँदैन, तर यसलाई चाहिँ ईश्वरमा च्यानलाइज गर्न सकिन्छ। गस्पेलमा छ, श्रीरामकृष्णको गस्पेलमा सबै कुराहरू छ। अब प्रेम ही भाव साधना का उपाय है तथा ईश्वर का साकार रूप ही उसका अवलंबन है। यो च्याप्टर त्यसको अगाडि यो जस्तो क्रोध छ, त्यसलाई त्यो क्रोधलाई कसरी एक्सप्रेस गर्ने भन्दाखेरि जुन जुन वस्तुले ईश्वरको सान्निध्य हुनबाट टाढा लैजान्छ त्यो प्रति क्रोध गर्ने। ईश्वर जुन प्रेम मनुष्यमा हामीले लैन्थ्यो त्यो प्रेमलाई ईश्वरमा लगाउने, त्यसरी सबै कुरालाई चाहिँ ईश्वरमा लगाउन सकिन्छ। अनि त्यो ईश्वर अनन्त भएको हुनाले युनिभर्सल होइन, त्यसमा फेरि त्यो सङ्कीर्ण भाव पनि आउँदैन र कहिलेकाहीँ आए जस्तो लागे पनि त्यसले हानि गर्दैन। शान्त, दास्य आदि पंच भावों को इस प्रकार ईश्वर के प्रति प्रयोग करने की शिक्षा जीव को एक ही समय में अथवा किसी एक ही व्यक्ति द्वारा प्राप्त नहीं हुई है। युग युगांतर के विभिन्न महापुरुषों ने इस संसार में जन्म लेकर उनमें से किसी एक, दो या उससे भी अधिक भावों की सहायता से ईश्वर प्राप्ति के निमित्त स्वयं प्रयत्नशील होकर हो प्रेमपूर्वक उन्हें अपनाकर उनके प्रति तदनुरूप आचरण करने की शिक्षा दिए। अब यो हामीलाई यो पाँचवटा भावको विषयमा कसरी यो थाहा भयो? अहिले हामीले ठ्याक्कै यो त धेरै लामो समयमा इभल्भ भएको हो नि त, कसरी ईश्वरमा लगाउनु। अब त्यो चाहिँ एकै वर्षमा या एउटै समयमा त भएको होइन। विभिन्न महापुरुषहरू आउनुभयो, उहाँले एउटा एउटा भावलाई एप्लाई गरेर ईश्वरलाई प्राप्त गर्नुभयो। पछि गएर त्यो चाहिँ सङ्कलित भएर पाँचवटा भावमा हामीले आज पाउँछौँ होइन। जस्तो भगवान् श्रीकृष्ण आउनुभयो, उहाँले चाहिँ प्रेमको भाव श्रीकृष्ण भगवान्मा सम्पूर्ण एकदम पूर्ण रूपमा होइन, शान्त यो मधुर भावको जुन साधनाको कुरा छ, मधुर भावको कुरा, त्यो जति स्पष्ट रूपमा भगवान् श्रीकृष्णको जीवनमा देखिन्छ, अरू जीवनमा त्यति स्पष्ट रूपमा देखिँदैन। तर अब यो मधुर भाव, प्रेमको भावको कुरा होइन, यो भागवत पुराण आदि शास्त्रहरूबाट र भगवान् श्रीकृष्णको जीवनीबाट त्यो हामीलाई सम्पूर्ण प्राप्त भयो होइन त। त्यसरी सम्पूर्ण प्राप्त भयो। अनि त्यसरी नै फेरि अरू कुनै महापुरुषले अर्को भावले साधना गर्नुभयो, त्यो भाव हामीलाई प्राप्त भयो। यसरी चाहिँ हजारौँ वर्षको यो चाहिँ उपलब्धि हो।
हजारौँ वर्षको, एक दिनमा भएको होइन। अनि यो पनि एकजनाले त्यो भावलाई एप्लाई गर्यो, केही मेनिफेस्टेसन गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, गर्दा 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 त्यसको पुरै कम्प्लिटनेस भन्ने त श्री कृष्ण भगवानमा जसरी मधुर भाव आयो, त्यस्तै दास्य भावको पराकाष्ठा हामीले कहाँ देखिन्छ भन्दाखेरि धेरै ठाउँहरूमा देखिन्छ, तर त्यसको उत्कृष्ट उदाहरण त हामीले हनुमानजीमा पाउँछौँ, होइन? रामको जुन हनुमानप्रतिको जुन भक्ति थियो, त्यसमा हामीले चाहिँ त्यसको पूर्णता प्राप्त हुन्छ हामीलाई हनुमानजीमा, होइन? त्यसरी विभिन्न महापुरुषहरूको माध्यमबाट विभिन्न भावहरू हाम्रो चाहिँ यो कति वर्षको सङ्कलन जस्तो उपलब्धि, होइन? हाम्रो हजारौँ वर्षको, 10,000, 20,000 कति वर्षको यो चाहिँ इभल्भ फर्म हो। अब अहिले त्यो उदाहरणले गर्दा हाम्रो लागि त्यो इजी हुन्छ कुरा, हाम्रो लागि त्यो सहज हुन्छ, किनभने हाम्रो अगाडि प्रत्यक्ष उदाहरण छ नि त। र त्यसलाई फेरि बुझाउने ऋषिमुनिहरू पनि भए। शुकदेवले त्यसको, होइन, राधा र कृष्णको कुरा, प्रेमको कुरा शुकदेवले वर्णन गर्नुभयो। वाल्मीकिले चाहिँ हनुमानजीको कुरा भन्नुभयो, होइन? अर्जुन र कृष्णको जुन सख्य भावको कुरा वेदव्यासले भन्नुभयो। त्यसरी चाहिँ ऋषिमुनिहरूले पनि त्यसको व्याख्या गर्यो भने चाहिँ हाम्रो त कस्तो एउटा चाहिँ सम्पद हामीसित, त्यो treasure, rich cultural heritage, cultural treasure हामी हिन्दूहरूसँग त्यो छ। यही कुरा शिक्षा दिए अपना कर अधिक, होइन, ऋषिमुनिहरूले भन्नु तदनुरूप आचरण करने की शिक्षा दिए। उन आचार्यों के अलौकिक जीवन की मीमांसा करने पर यह स्पष्ट प्रतीत होता है कि प्रेम ही भाव साधना के मूल में विद्यमान है तथा ईश्वर के उन्नत या अनुन्नत साकार रूप के प्रति ही वह प्रेम सदा प्रयुक्त होता रहता है। क्योंकि यह देखने में आता है कि मानव जब तक अद्वैत भाव की उपलब्धि नहीं कर पाता है, तब तक वह ईश्वर के किसी न किसी ससीम साकार रूप की कल्पना तथा उपलब्धि करने में समर्थ होता है। यो त सबैको लागि त प्राप्त हो, प्राप्त वस्तु। अद्वैत भावको त सबैले त्यसको अभ्यास गर्न गाह्रो छ सबैको लागि, होइन? किनभने त्यसमा त प्रार्थना भन्ने कुरो पनि आएन है। त्यसमा टोटली आफ्नै खुट्टामा उभिन सक्नु पर्यो। अद्वैत भावमा त आफ्नै खुट्टामा उभिनु पर्यो। म नै ब्रह्म हो भनेपछि कोसँग प्रार्थना गर्ने? गुरु शिष्यको भाव पनि रहँदैन, होइन? ठाकुरको गस्पेलमा छ, शुकदेव जनक राजासित शिक्षा प्राप्त गर्न जाँदा जनक राजाले भन्छन्, पहिला गुरु दक्षिणा देऊ भने। किन भनेको ब्रह्मज्ञान भइसकेपछि गुरु शिष्यको भेदै रहँदैन, अनि कसले कसलाई दक्षिणा दिने भन्ने कुरो नै हुँदैन। र यो फेरि कस्तो छ भने यो प्रेमको भाव अथवा यो जुन शान्त दास्य इत्यादि हो, सबै मान्छेमा त त्यो भावहरू त छ नि त, त्यो इमोसन। त्यस कारणले त्यो इमोसनलाई भगवान्मा च्यानलाइज गरेर साधना गर्ने अधिकार सबैलाई छ, सबै त्यसको अधिकारी सबै हो। यसमा कस्तो छ भने भक्ति मार्गमा कमजोरी पनि स्ट्रेङ्थ हुन्छ। यो अब शङ्कराचार्यको छ नि, यो एउटा स्तुति छ, न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो, होइन? त्यो छ नि, मलाई न मन्त्र आउँछ न यन्त्र, होइन? मलाई कुनै विधि पनि आउँदैन, मन्त्र पनि आउँदैन, अनि न ममा भक्ति छ, ममा भक्ति पनि छैन, ममा त्यो स्ट्रेङ्थ पनि छैन, तर पनि तपाईँ मेरो माता हो, होइन? कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति भन्ने त्यो भाव छ नि, त्यो स्तुति। त्यसमा त्यो भावलाई त्यहाँ प्रकटित गरिएको छ नि त।
त्यो भनेको मतलब मसँग हे ईश्वर ममा भक्ति छैन, ममा होइन यस्तो छ भनेको त्यो पनि प्रार्थना गर्न सकियो कि त्यो पनि हाम्रो साधनामा एप्लाई गर्न सकियो। त्यस्तो कमजोर भाव त अद्वैतमा देखाउन मिल्दैन होइन, किनभने यहाँ त माता भनेर या ईश्वरलाई जसरी पनि प्रार्थना आफ्नो कमजोरी पनि भन्न सकिन्छ, त्यो नै स्ट्रेन्थमा परिणत हुन्छ। त्यस कारणले यो कलियुगमा ठाकुरले पनि भन्नु भने भक्ति मार्ग सबभन्दा उत्तम त्यो कुरा हो कि त्यो कुरा त अद्वैतमा त त्यसरी प्रार्थना म कमजोर छु भन्ने बित्तिकै त गयो खतम। अब म एकदम स्ट्रङ छु भन्यो भने त फेरि हुँदैन। जीवनमा यस्तो यस्तो सिचुएसन आउँछ तब त्यो अद्वैत कहाँ उडेर जान्छ जान्छ। कृष्ण किशोरको उदाहरण छ। कृष्ण किशोर ठुलो भक्त थिए, श्रीरामकृष्णसित आउने होइन। उनले म ख हो, खम ब्रह्म, म ब्रह्म, म ख हो, ख भनेको आकाशवत भनेको म असीम हो भनेर त्यसरी भन्थे नि त। भनेको मलाई कुनै पनि जसरी आकाश मुक्त छ, कुनै कुराले त्यसलाई सीमाबद्ध गर्न सक्दैन, बाँड्न सक्दैन, असीम छ, त्यस्तै म पनि आकाशवत ब्रह्मस्वरूप हो भनेर भन्थे। तर एक दिन अरियादह कि कुन ठाउँ हो त्यो ठाउँको नाम त नजिकै, अनि दक्षिणेश्वरको नजिकै एक दिन श्रीरामकृष्ण उसको घरमा जानुभएछ। ऊ त चिन्तित भएर बसेको छ। अनि के भयो भनेको ट्याक्सवाला आएका थिए होइन, ट्याक्सवाला। अनि अब यो ट्याक्स ठिक टाइममा पेमेन्ट भएन भने सबै भाँडाकुँडा यो सबै लिएर जान्छु भनेको छ, त्यसैले म चिन्तित छु भन्दाखेरि अनि ठाकुरले भन्नुहुन्छ, अरे तिमी त ख ख हो, भाँडाकुँडा लिएर गयो भने जाउन्, तिमीलाई समातेर लगे पनि लैजाउन्, किनभने तिमी ख, तिमीलाई त भनेको मतलब त्यो अरू बेला भन्नलाई त छ ठिक छ, तर रियल लाइफमा जब जुन बेलामा त्यसलाई एप्लाई गर्नुपर्ने हुन्छ त्यही बेलामा मान्छेले एप्लाई गर्न सक्दैन नि त त्यो भावलाई। तर भक्तिको भाव चाहिँ जहाँ पनि एप्लाई गर्न सकिन्छ, किनभने कमजोर, आफ्नो कमजोर उसलाई पनि, पक्षलाई पनि भगवानको प्रार्थनामा बदल्न सकिन्छ भन्ने कुरा हो। प्रेम के स्वभाव की पर्यालोचना से यह स्पष्ट हो जाता है कि वह दोनों प्रेमिकों के ऐश्वर्य ज्ञानमूलक भेद की उपलब्धि को क्रमशः दूर कर देता है। भनेको मतलब जब त्यो प्रेमको साधनामा मान्छे अग्रसर हुन्छ नि, जस्तो शान्त भावमा चाहिँ भगवानको ऐश्वर्य बढी हुन्छ होइन, भगवान सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञ होइन, सर्व घट घटमा व्याप्त हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ होइन। त्यसपछि चारवटा हात, शङ्ख, चक्र, गदा होइन। तर जब प्रेमको भाव गाढा हुँदै जान्छ तब त्यो ऐश्वर्य बिस्तारै, किनभने त्यो पनि एउटा ब्यारियर हो नि त, क्लोजनेसको लागि त त्यो ब्यारियर हो। त्यस कारणले त्यो चिज आफै हट्दै जान्छ। प्रेम जब गहिरो हुँदै जान्छ त्यो ब्यारियर रहँदैन, त्यो ऐश्वर्यको भाव रहँदैन। जस्तो माता र पुत्रको सम्बन्ध, श्री कृष्ण भगवानले जसरी यशोदा माले होइन सेवा गर्नुभएको छ, त्यहाँ कुनै भगवानको ऐश्वर्यहरूको छैन। बिचबिचमा देखाउनुहुन्छ त्यो आफ्नो यो हो म भनेर, तर फेरि त्यो एकैछिनमा त्यो कता दबेर जान्छ होइन। उसमा जेलमा पनि देवकी वसुदेवलाई पनि देखाउनु भयो आफ्नो दिव्य रूप, तर एकछिनपछि त त्यही असहाय बालक, उसलाई फेरि प्रोटेक्सन गर्नु पर्यो होइन। जुन कृष्ण भगवान्ले त्यस्तो कंस कस्तो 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 दानवहरूलाई दैत्यहरूलाई विनाश गर्नुभयो, त्यही त्यो पनि सानो उमेरमै, तर त्यहाँ आमा बाबाको मनमा त त्यो ऐश्वर्य भन्ने कुरा हुँदैन। फेरि उनीहरूले कृष्ण भगवान्लाई प्रोटेक्सन गरेर अर्को ठाउँमा पुर्याउँछन्, नत्र लीला सम्भवै हुँदैन नि त। किनभने त्यो ऐश्वर्यको भावमा लीलाको त्यति ऊ हुँदैन।
लीला राम्रोसित त्यो हुन सक्दैन, फस्टाउँदैन। भाव साधना में तत्पर साधकों के हृदय से धीरे धीरे वह ईश्वर के असीम ऐश्वर्य ज्ञान को तिरोहित कर उन्हें उनके भावानुरूप प्रेमास्पद मात्र के रूप में ईश्वर की धारणा करने के लिए नियुक्त करता है। अतः यह देखा जाता है कि उक्त मार्ग के साधक प्रेम के द्वारा ईश्वर को पूर्णतया अपना समझकर उनके प्रति प्रेमपूर्ण हठ, अनुरोध, मान तथा तिरस्कार आदि करने में किंचित मात्र भी नहीं हिचकते। साधकों के लिए ईश्वर के ऐश्वर्य ज्ञान को विस्मृत कराकर केवल उनके प्रेम तथा माधुर्य की उपलब्धि कराने में पूर्वोक्त पंच भावों में से जो भाव जितना समर्थ है, उस मार्ग में उस भाव को उतना ही श्रेष्ठ माना जाता है। तदनुसार शांत आदि पंच भावों के तारतम्य का निर्णय कर भक्ति मार्ग के आचार्यों ने मधुर भाव को सर्वोच्च स्थान प्रदान किया है, किंतु उनमें से प्रत्येक भाव ही साधकों को ईश्वर साक्षात्कार कराने में समर्थ है। एउटा त मधुर भावलाई सबभन्दा उच्च कोटिको माने पनि भावको दृष्टिले, त्यो गहिराइको, त्यो इन्टेन्सिटीको दृष्टिले, तर यो पनि सही हो कि प्रत्येक भावबाट नै ईश्वर प्राप्त हुन सक्छ। एउटा त यो एउटा पछि अर्को हुँदै जाने स्टेप जस्तो पनि देखिन्छ, किनभने शान्त भावमा चाहिँ ईश्वरको ऐश्वर्य हुन्छ होइन, दास्य भावमा अलिकति नजिकको पन आउँछ, सख्य भावमा त इक्वालिटीको भाव आयो होइन, अनि त्यो ऐश्वर्य पनि घट्दै जान्छ। अनि वात्सल्य भावमा त भगवान सानो भक्त ठुलो हुनुहुन्छ, अनि यो मधुर भावमा त एकत्वको भाव आउँछ, अद्वैत भाव त्यहाँ आउँछ। त्यो हो। यसो हेर्दाखेरि यसरी चाहिँ ऐश्वर्य घट्दै जाने त्यो सबै हुन्छ, तर कुनै पनि एउटा भावद्वारा पनि ईश्वर प्राप्त हुन सक्छ र त्यही उच्च कोटिको अवस्थामा कोही कोही भक्त एउटै भावलाई समातेर त्यसैमा रहन पसन्द गर्छ भन्ने कुरा पनि हामीलाई त्यो पनि थाहा कसरी हुन्छ भने, जस्तो हनुमानजी शान्त दास्य भावमा, तर हनुमानजी त ब्रह्मज्ञ पुरुष हुनुहुन्थ्यो नि त, हनुमानजी त ब्रह्मज्ञ पुरुष हुनुहुन्थ्यो, त्यो भाव सम्भव छ। त्यही भएर एउटै भावमा पनि रहन सकिन्छ। त्यसकारणले कुनै पनि भावले समर्थ है। ईश्वर साक्षात्कार प्रत्येक भाव ही साधकों को ईश्वर साक्षात्कार कराने में समर्थ है। इस बात को सभी आचार्यों ने मुक्त कंठ से स्वीकार किया है। अब यसपछिको अच्छा पढ्न सकिन्छ, आशुतोषले रेडी गर्दैछ होइन, ठिक छ। शान्त आदि प्रत्येक भाव की सहायता से चरम अवस्था में अद्वैत भाव की उपलब्धि के विषय में भक्ति शास्त्र तथा श्री रामकृष्ण के जीवन से प्राप्त होने वाली शिक्षा। आध्यात्मिक इतिहास के अध्ययन से हमें विदित होता है कि उक्त पंचभावों में प्रत्येक की चरम परिपुष्टि अवस्था में साधक आत्म विस्मृत हो केवल अपने प्रेमास्पद के सुख से सुखी बना रहता है तथा विरह होने पर उसके चिंतन में तन्मय हो कभी-कभी अपने अस्तित्व तक को भूल बैठता है। यो चाहिँ हो, पक्का हो। किनभने जुन भावबाट पनि हुन त हामीले लीलामा त मधुर भावमा अद्वैतको भाव देखिन्छ लीलाको दृष्टिबाट हेऱ्यो भने, तर जुन भावबाट पनि ईश्वरको साधना गर्दाखेरि उसले सम्पूर्ण कुरा बिर्सेर केवल ईश्वरको मात्रै उसलाई जब सम्झना हुन्छ त्यो अद्वैत भाव नै भन्न सक्यो नि त त्यसलाई। जस्तो फर इक्जाम्पल हनुमानजीले जब कसैले आज के बार हो के नक्षत्र हो भनेर सोधे कसैले, हनुमानजीले के भन्नुभयो भन्दाखेरि मलाई बार नक्षत्र इत्यादिको कुनै ज्ञान छैन, मैले केवल एक मात्र रामको चिन्तन गर्छु, मलाई अरू कुनै कुराको मलाई ख्याल छैन। भनेको मतलब श्रीरामकृष्णले भन्नुहुन्छ इभन भाव समाधिमा पनि होइन, निर्विकल्प समाधि हामीले भन्छौँ, तर इभन भाव समाधिमा पनि उसको जुन आराध्य देवता हो ईश्वर, आराध्य ईश्वर हो, त्यो ईश्वर बाहेक, त्यो भगवानको त्यो रूप बाहेक त अरू कुनै कुराको बोध हुँदैन नि उसलाई। भगवानको दर्शन पनि पाएँ मैले, तर मलाई मेरो हात खुट्टा सबै कुराको बोध छ भने त त्यो भाव समाधिको अवस्था भएन नि त। र भाव समाधिको अवस्थामा के हुन्छ भने बोध हुन्छ, दुईटाको भाव त हुन्छ त्यहाँ, तर दुईटाको भाव किन? त्यो दुईटाको भाव त एउटाको भावमा मर्ज हुन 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 थालेको जस्तो के ठाकुरले भन्नु भएन, लालटिनभित्रको बत्ती जस्तो, त्यो काँचको आवरण त देखिँदै देखिँदैन, तर पनि काँचको आवरण चाहिँ छ, किनभने स्पर्श गर्न चाहिँ सकिँदैन। जुन मान्छेलाई भाव समाधि हुन्छ उसलाई के शरीर बोध हुन्छ? हुँदैन। उसलाई एउटै कुराको बोध हुन्छ, ऊ बोध स्वरूप हुँदैन, उसलाई बोध हुन्छ। त्यो के हो भन्दाखेरि केवल त्यो एकमात्र उसको आराध्य जुन ईश्वर हो त्यो बाहेक उसलाई आफ्नो शरीर बोध पनि हुँदैन। भनेपछि त्यो त धेरै उच्च कोटिको अवस्था हो नि त, किनभने एउटा शरीर बोध पनि हुँदैन तर बोध हुन्छ। अद्वैतमा चाहिँ बोध स्वरूप हुन्छ, बोध हुन्छ भन्न पनि मिलेन होइन। ठाकुरले भन्नुभयो चिनी नै बन्छ। भाव समाधिको अवस्थामा चाहिँ चिनीको स्वाद लिन्छ, त्यही भएर दुईटाको, तर त्यो दुईटाको जुन डिस्टिङसन हो त्यो हाम्रो जस्तो ढुङ्गामा बनेको रेखा जस्तो त्यो डिस्टिङसन होइन कि त्यो डिस्टिङसन पानीमाथि मानव एउटा रेखा हामीले कोरेको छ, त्यो रेखा कुनै पनि बेलामा उत्तिखेरै एकछिनपछि त्यो लिमिटेसन, त्यो दुईटा भाव नै रहँदैन। अथवा त्यो पानीमा तिमीले एउटा लौरो राख्यौ, उता यता भनेर तिमीले मानव डिभाइड गरेको छौ, तर वास्तविक डिभिजन त्यहाँ भएको छैन, केवल आस्वादनको लागि द्वैत भाव। तर त्यो द्वैत भाव अद्वैत भावको यति नजिक हुन्छ कि किनभने उसले त्यो आफ्नो आराध्य ईश्वरभन्दा अरू कुनै बोध उसको मनमा हुँदैन, त्यो अरू कुनै पनि कुराको बोध उसको मनमा नहुने हुनाले त्यो चाहिँ समाधि, भाव समाधिको अवस्था हो। आफ्नो शरीर बोध पनि हुँदैन, अरू कुनै वस्तुको बोध पनि हुँदैन, तर बोध हुन्छ। भनेपछि दुईटा त छ, एउटा त जसलाई बोध हुन्छ अनि जे वस्तुको बोध हुन्छ। अब त्यो लिमिटेसन पनि कुन बेलामा त्यो रेखा मेटिन्छ त्यो पनि थाहा हुँदैन। त्यही भएर त श्रीरामकृष्णले भन्नुभयो लालटिनको छोए छोए जस्तो लाग्छ, एक भए भए जस्तो लाग्छ, एक किसिमले एक भएकै छ त्यो डिस्टिङसन हुँदा हुँदै पनि, किनभने अरू कुनै वस्तु त छैन नि त बिचमा, उसलाई सेपरेट गर्न सक्ने अरू कुनै वस्तु छैन, केवल भक्त र भगवान, शरीरको बोध पनि हुँदैन। भनेपछि त्यो अद्वैतको एकदमै नजिकको अनुभूति हो। त्यो पनि साधारण अनुभूति भनेर त्यसलाई चाहिँ हामीले आजकल आजभोलि के भयो भने यो अद्वैत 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 भन्दाखेरि भन्दा भन्दै भन्दा भन्दै हामीले चाहिँ भक्तिको सबै कुरालाई चाहिँ अलिकति निम्न उबाट चाहिँ हेर्ने त्यो हाम्रो एक किसिमको त्यस्तो साइकोलोजी डेभलप भएर मात्रै हो। त्यो अवस्था प्राप्त भयो भने भगवानको दर्शनको, त्यो रियल दर्शनको एउटा छटा होइन, त्यो सूर्यको किरणको एउटा किरण मात्रै पनि प्राप्त भयो भने त्यो ईश्वर दर्शन भयो, मान्छेको जीवन त मुक्त भइहाल्यो नि। त्यस कारणले त किन गोपालकी आमा होइन, गोपालेर मा, उहाँ त कृष्ण भगवानको भक्त हुनुहुन्थ्यो, उहाँलाई दिनरात कृष्णको दर्शन भइरहेको थियो, वात्सल्य भावबाट उहाँले चाहिँ कृष्ण भगवानको लीला होइन, कृष्ण भगवानको दर्शन पाउनुहुन्थ्यो। श्रीरामकृष्णले बाल कृष्णको बाल गोपालको रूपमा दर्शन दिनुभयो। अनि जब गोपालेर मा दक्षिणेश्वरमा आएर श्रीरामकृष्णलाई सोध्नुहुन्छ, मलाई केही के मेरो यो साधनाहरू, यो मेरो दर्शनहरू के सत्य हो, मलाई के सम्पूर्ण उपलब्धि भयो, मैले अब केही पाउन बाँकी छ होइन? तर उहाँले त त्यो भक्ति मार्गबाट जानुभएको थियो नि त। तब गोपालेरमा तब श्रीरामकृष्णले के भन्नुहुन्छ, you have achieved everything, तिमीले त सबै कुरा प्राप्त गरिसक्यौ भनेको you have nothing more to achieve, means you are now free. त्यसकारणले त्यो साधनामा भक्ति मार्गको साधनाबाट जुन प्राप्त हुन्छ त्यो पनि हाइएस्ट अवस्था हो भन्ने कुरा त्यहाँ बुझिन, किनभने ठाकुरले त स्पष्ट रूपमा भन्नुभयो नि त, you have achieved everything, के ममा अझै केही कमी छ भनेर सोध्नुहुन्छ नि त गोपालेर माले ठाकुरलाई। ठाकुरले के भन्नुहुन्छ, तिमीले सबै प्राप्त गरिसक्यौ, प्राप्त भयो, you have achieved everything, होइन? अवस्था छ, चाह्यो भने भक्तले निर्विकल्प समाधि पनि प्राप्त गर्न सक्छ, जसरी ठाकुरले प्राप्त गर्नुभयो। तर ठाकुरले त्यहाँ स्पष्ट रूपमा के भन्नुभयो भने you have achieved everything, but if you want, होइन, पछि त्यस्तो कुनै भगवान्लाई मलाई त्यो रूपको पनि दर्शन गराइदिनुहोस् होइन भन्यो भने त्यो पनि हुन सक्छ, तर यो पनि मोक्षकै अवस्था हो। त्यो मान्छेले अब त्यो भक्तिको पराकाष्ठामा पुगेपछि उसको जन्म भए पनि उसको बन्धनको जन्म त हुँदैन नि त, ऊ त मुक्त पुरुष भएर नै नित्य मुक्त जस्तो भएर नै जन्मिन्छ नि त। त्यसकारणले यो कुराहरू बुझ्न गाह्रो छ। तर हाम्रो चाहिँ अहिले के भयो भने हामीले चाहिँ त्यो हाम्रो फोकस यति धेरै त्यो अद्वैत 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 गर्दा यति धेरै भयो कि बाँकी सबै चिजलाई चाहिँ हामीले अलिकति निम्न कोटिको भन्ने त्यो धारणा चाहिँ हाम्रो भयो। तर गस्पेल अफ रामकृष्ण र ठाकुरको जीवन पढ्दाखेरि त्यस्तो किसिमको कुरा बुझिँदैन होइन। तर ठाकुर किन फेरि ठाकुरले त काली माताको दर्शन भयो थियो, त्यो त पूर्ण नै थियो, फेरि किन उहाँले चाहिँ अद्वैतमा जान खोज्नु, किन उहाँ आचार्य हो नि त। उहाँ त लोक जगतमा द्वैत अद्वैत सबैको ज्ञान दिनको लागि आउनु भएको थियो नि त। अवतार पुरुषले त सबैको अनुभूति गरेर शिक्षा त सबै किसिमको शिक्षा दिन पर्यो नि त होइन। त्यो आचार्यको लागि त्यो आवश्यक छ नि त, तर भक्तको लागि त त्यसको आवश्यकता छैन। ऊ जुन अवस्थामा रहन चाहन्छ त्यो अवस्था नै मुक्त अवस्था हो भन्ने कुरा चाहिँ बुझिन्छ। अब यो अर्को प्याराग्राफ चाहिँ पछि पढौँला, तिमीले आरती सुरु गर्नुहुन्छ। अब ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। बन्द गरिदिनु।